दशा कुलमानलाई लागेको हो कि सरकारलाई थाहा छैन। देशमा दशा बिग्रेर फेरि लोडसेडिङ गराउन माफियाहरू सक्रिय भएको भान हुने गरी कुलमानलाई हटाउन सरकार हात धोएर मात्र होइन, हात गोडा सबै धोएर लागेको छ। तर यसरी हात गोडा सबै धोएर लाग्दा सरकार नाङ्गिएको भ्यौ स्वयं सरकारले पाएको छैन। कुलमान हटाउन सरकारलाई यतिसम्म मरिहत्ते छ कि मानौ कुलमान हटे देशका सबै समस्या एक रातमै सुल्झिन्छ। अझ हाइड्रो व्यापारी हुँदै मन्त्री भएका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का त झन् कुलमानको पछि यसरी लागेका छन् मानौ उनको समस्याको समाधान भनेकै कुलमान हटाउनु हो। र त स्पष्टीकरण मागेर हुन्छ कि जिरो अङ्कका नाममा उनको बदनाम गरेर हुन्छ, सरकार कुलमानको विपक्षमा देखिएको छ। कुलमान हटाउन ऊर्जा मन्त्री खड्काले जति मेहनत गरे त्यति मेहनत त एउटा लद्दु विद्यार्थीले पढ्न गर्यो भने कलेज टप गर्छ। घरि निगरानी गर्न भन्दै कुलमानकै गैर हाजिरीमा प्राधिकरणमा मन्त्रीको कार्यकक्ष बनाएको छ। घरि सत्ता र शक्तिको दम्ब देखाएर ऊर्जा मन्त्रीले कुलमानलाई स्पष्टीकरण सोधेको छ। यतिसम्म त पावरको दुरुपयोग भएकै थियो, अब त हुँदा हुँदा कुलमानलाई जिरो अङ्क दिएर अङ्ककै मजाक उडाएका छन् मन्त्रीले। हुन त राम्रो काम गर्ने मान्छेलाई अङ्क दिए पनि नदिए पनि वा जिरो अङ्क दिए पनि केही फरक पर्दैन। कामभन्दा गफ बढी गर्ने सरकार र सरकारका मन्त्रीले जानेकै त्यति हो, त्यही गरे। यहाँ नम्बर पाउने भन्दा दिनेको बेइज्जत भएको छ भन्ने कुरा यिनीहरूले अहिले त के अर्को जुनीमा पनि मान्न तयार हुँदैनन्, किनकि यिनलाई आफ्नो लाज जोगाउनु भन्दा भविष्यमा चुनावका बेला पाइने ढेवा जोगाउनु छ। कुलमानलाई हटाउँदा नाफा हुनेको पोल्टोबाट जिनिस निकाल्नु छ। होइन भने सारा नेपालीले ठिक मानेको कुलमानलाई शून्य अङ्क दिएर हदैसम्मको अपमान गर्नुको के फाइदा, के नियत जनताले बुझेका छैनन् र? कुलमानले जिरो अङ्क पाउने भए ऊर्जा मन्त्रीले कति नम्बर पाउने? मन्त्रीका बेहिसाब विवादहरू सतहमा आएको कुरा अहिले सामान्य हाइड्रो कम्पनीको पियनले समेत थाहा पाएको छ। र कुलमान जनताका हिरो हुन् भन्ने तथ्य घाम जत्तिकै छर्लङ्ग छ। तर कुलमान एमाले वा काङ्ग्रेस नभएकै कारण वा विद्युत प्राधिकरणमा आफ्नो मान्छे ल्याउन खोजेकै कारण सरकारले कुलमानले गरेको काम खेदजनक छ। बुझ्न गाह्रो छैन। अहिले कुलमान हटे भने विद्युतको महसुल नतिर्ने, राज्यलाई ठगिरहनेको घरमा दीपावली हुन्छ। उनीहरूले मन्त्रीलाई यही काम अराएका छन् भन्ने शङ्का गर्न पनि गाह्रो छैन। स्वार्थको द्वन्द्व हुने गरी ऊर्जा व्यापारी मन्त्री हुँदा देखिने चित्र त यस्तै होला, तर कुलमानप्रति गरिएको व्यवहार ठिक भएन, हुँदै भएन। यसको अर्थ कुलमानका गल्ती कमजोरी छैनन् भन्ने होइन। मान्छे हो, मान्छेबाटै गल्ती हुन्छ, तर जिरो अङ्क दिनुपर्ने खालका मान्छे उनी हुँदै होइनन्। पैसा आउने नियामकका मान्छेले जे गरे पनि हिरो, अनि राज्यलाई धनी बनाउँछु, व्यापारीले बत्ती बाले पैसा तिरेनन् म उठाउँछु भन्ने मान्छे जिरो अङ्कको लायक हुन्छ र? अनि कुलमान जतिको मान्छेको जिरो आउँछ भने ऊर्जा मन्त्रीलाई माइनस कति दिने? माइनस 1000, माइनस 10,000 कि माइनस 1 लाख? अह, कुलमानले जिरो पाउँदा त ऊर्जा मन्त्री माइनस करोडको पनि लायक छैनन् होला। कुलमानले लोडसेडिङ हटाए, घाटामा गएको प्राधिकरणलाई नाफामा लगे, के कुलमानले गरेको अपराध यही थियो? अनि भ्रष्टाचार गर्ने, कमिसन खानेहरूले मात्रै 80-90 अङ्क पाउनु पर्ने हो? ए सरकार, 2081 सालको फागुन पनि सकिन लागिसक्यो, 84 नजिकिँदैछ। तिम्रा नाममा भोट हाल्दा कुलमानलाई तिमीले दिएको अङ्क सम्झेर तिमीलाई आलु बनाइदेलान्। कुलमान फगत एउटा कर्मचारी होइन, जनताको आशा, भरोसा र विश्वास हो। चेतना भया।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।